Tumba saina renchi 5 meter cha.
अनि राईको छोरो परेँ तर पनि लिम्बूको ज्वाइँ परेँ क्या। अनि लिम्बू भाषामा तुमरुक खामिङछुङ या खाङची भन्नुहुन्छ क्या, के के भन्नुहुन्छ नि अनि। सो हेलो नमस्ते, welcome back to my channel. तपाईँहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र हजुरहरूले कहाँ कहाँबाट कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। अनि म चाहिँ, मेरो नाम टिकाराम राई। अनि घामले हेर्नु न कालो माथि त्यो घाम हेर्नु त, यो घाम चाहिँ 5 बजीको घाम हो र पनि एकदमै तातो। गर्मी बढ्यो, ह्वात्तै गर्मी बढ्यो भनेर धमलाजीले भन्नुभएको जस्तै एकदम गर्मी बढेको छ। ससुराली गाउँमा छु, कम्ता लाज हुन्छ भिडियो बनाउनु पनि, बुढीलाई लिएर यी साइडमा सेक्युरिटी राखेर बनाउनु पर्ने। हाई गर कान्छी, हेलो नमस्ते। एकदम खुसी छ आज, किन कारण मैले भनिहाल्छु। अनि म चाहिँ ससुराली गाउँमा बसिरहेको छु, ससुरा बाको घरमा। अनि अस्तिदेखि अब सघाएको भन्दा पनि अनि कति नै घमण्ड गरे जस्तो हुन्छ होइन। अनि बिचरा बुवा अनि मेरो मामा अङ्कलहरूले चाहिँ घर बनाइराख्नु भएको रहेछ। अनि म पनि ससुराली ट्याक्कै आइपुगेँ। अनि सघाउनु त त्यस्तै नाम मात्रै हो होइन, यसो उहाँहरूको पछि पछि यसो बेल्चा बोकेर यसो अनि त्यो मसलाहरू बोकेर यसो कुद्या जस्तो मात्रै गरेर सघाइदिएको जस्तो एउटा नाम मात्रै भएको छ होइन खास चाहिँ भन्नुपर्दा। तर जे जस्तो भए पनि अनि उहाँहरूको मेहनतद्वारा फाइनली आज मेरो ससुराबाको घर कम्प्लिट भइसकेको छ। तिम्रो घर सक्दाखेरि कतिको खुसी भइरहेको छ ल समाएर आफै भन।
आज चाहिँ होइन म एकदमै खुसी छु भनेर मेरो भोइस अर्कै निस्किरहेको छ त, के भएर?
भर्खर उठेपछि अनि
अब म चाहिँ भर्खर उठेको नि त, अनि गर्मीले कस्तो मान्छे अचेलको गर्मी एकदम हाम्रोतिर चाहिँ होइन एकदम मान्छेको सास जाला जस्तो खालको गर्मी छ होइन। अनि 5 बजी पनि यस्तो घाम लागेको छ नि, आम्मामामा दिउँसोको 12 बजीको घामभन्दा पनि पल्लो छेउ भएर आएको छ, यस्तो गर्मी। अनि म चाहिँ माथिल्लो घर गएर होइन, अब हाम्रो घरमा त बनाउनु हुँदैछ नि त, अनि त्यही भएर सुत्ने ठाउँ चाहिँ छैन र माथिल्लो घर गएर लुगाहरू सबै बाहिर राख्नुभएको छ सानो घरमा।
लुगा सुगा सबै बाहिर।
अनि हामी चाहिँ माथिल्लो घर गएर फ्यान ताप्दै बस्छौँ नि त, अनि त्यही भएर भर्खर उठेर म चाहिँ आएको। अनि आज चाहिँ हामी एकदम खुसी छौँ। अब चाहिँ हाम्रो 2-3 दिनपछि चाहिँ घर सुक्छ, अनि त्यसपछि चाहिँ हामी त्यहाँनिर सर्नेछौँ। अनि आज चाहिँ फाइनल्ली ढलाई पनि सकियो अनि प्लास्टर पनि गरिसक्नुभयो।
कतिको खुसी छौ तिम्रो घर सकिँदाखेरि?
खुसी छु, खुसी त खुसी नै छु नि एकदम। अब अनि कहिले पस्नु पाइन्छ भइरहेको छ होइन एकदमै, किनभने अब बाहिर बस्दा बस्दा मलाई त अल्छी नै लागिसक्यो। अनि आफ्नो घर भनेको आफ्नो घरै हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब 1-2 दिनपछि मात्रै छिर्छु होला, तर आज चाहिँ सक्यो। नाटक गर्नुहुन्छ?
मान्छेले आफ्नो अनुभव कुराहरू पनि राखिसक्यो होइन, जस खुसी नै छ अरे नि त। अनि आफ्नो घर हो होइन, खुसी भइहाल्छ नि। अनि जस मेरो चाहिँ नाम मात्रै है, नाम मात्रै फेरि भन्नुहुन्छ होला कति न केही सघाए जस्तो अनि गफ दियो भन्नुहुन्छ होला। हो साँच्चै मैले केही पनि गरिनँ। अनि खेतालाको साटोमा त्यही बिचरा दिनमा 3 चोटि खाजा खाइदिने, खाना खाइदिने मात्रै गरिरहेको छु होइन। अनि मिस्त्री अब अरू हुनुहुन्छ नि त, म ज्ञान गुण पनि छैन मिस्त्रीप्रति, त्यही बेल्चा बोकेर हल्का यसो सघाउ पगाउ जस्तो नाम मात्रै हो, अनि नामको खेताला मात्रै हो। जे होस् सक्नुभयो, एकदम खुसी लागेको छ मलाई पनि, बल्ल बल्ल सक्यो। तर सिमेन्टले यति साह्रो खुट्टा खाँदो रहेछ यार, मेरो पनि यस्तो बनाइदिएको छ खुट्टाहरू पुरै गफ गरेर लड्नु पो खोज्छु त फेरि यस्तो भएको छ क्या पुरै खुट्टाहरू त पुरै मेरो पनि गएको छ नि हौ चराकचुरुक। अनि घर चाहिँ कस्तो भएको छ भन्दाखेरि अनि पुरै घर भत्काएर बनाउनु भएको चाहिँ होइन, अनि घरलाई चाहिँ जोडेर दुईवटा कोठा निकाल्नु भएको मात्रै हो होइन। अनि घर त अलरेडी थियो, तर त्यो भुइँको चाहिँ त्यही त भन्दै अस्तिको भिडियोमा पनि भनेको थिएँ, यस्तो प्लास्टर गरेको चाहिँ अब इँटाले घर बनेको यो गाउँमा पहिलो घरै त्यो मेरो ससुरा बुवाको घर अरे होइन, त्यति पुरानो घर। अनि यस्तोलाई चाहिँ हामीले झ्याम्पलले ट्याङ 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 घोचेर फेरि नयाँ माटो बनाएर त्यसमा चाहिँ प्लास्टर गरेको ट्याप ट्याप गर्दाखेरि यी हातमा ठेला पनि अस्ति त्यही बेला चाहिँ मैले गफ गरेँ होइन, यी फुटाएको यो यस्तो छ ठेला नै, चारवटा ठेला नै फुटेको छ क्या यहाँ, चारवटा चाहिँ ठेला उठेको छ क्या। यो चाहिँ सबभन्दा साह्रो दुख्छ किनभने त्यो भुइँको चाहिँ ट्याङ ट्याङ झ्याम्पल हान्यो, त्यो दिन चाहिँ मैले ठगेको होइन, एकदमै गरेँ। अनि त्यही घरले घरमै टिन फेर्नु भएछ, अनि छानो पनि अब 23-24 वर्ष भइसकेको घर हो होइन, अनि छानो पनि फेर्नुभयो, टिनको छानो नयाँ टिन हाल्नुभयो, प्लस अनि त्यो मुनि प्लास्टर गरियो, अनि दुईवटा कोठा एक्स्ट्रा निकाल्नु भएको मात्रै हो। अब के गन्थन गरौँ, मैले घरको अलिकति भिडियो पनि तपाईँहरूको माझ देखाउने छु है त। यस्तो छ घर चाहिँ होइन, यतापट्टि यो झ्यालहरू त यतापट्टि यस्तो थियो पुरानो हो, अनि यो मात्रै थपेको होइन। यहाँ दुईवटा कोठा निकाल्नु भएको छ बुवाले, अनि अलरेडी नयाँ घर हो तर जोडेर यो यतापट्टि बनाउनु भएको छ। अब यो बाँकी छ सिसा लाउन। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ बनाउँदै हुनुहुन्छ होइन बुवाहरूले।
पैसा खडा सुम्पुङ।
अनि यहाँ अलरेडी घर हो खास चाहिँ, तर यो नभत्काइकन यो सिसा ए टिन फेर्नु भएको छ। अनि यतापट्टि थोरै बाँकी छ क्या, यहाँ यो अलरेडी पुरानो घर हो। अनि यतापट्टि चाहिँ थोरै यो दुईवटा यो छोडेर ट्याक्कै यो दुईवटा कोठा मात्रै बनाउनु भएको क्या। अनि झ्याल चाहिँ हाल्नु बाँकी छ। अनि यतापट्टि चाहिँ कस्तो छ भन्दाखेरि यो एउटा अनि उतापट्टि त हो।
चिसो को yung muna. Tahan diksa pa yung dompet mo kang ko. Kung tahan diksa. Nenga saya tadi lo, koha ko yung koha ko. Memang sapa sapa ko sidek apa?
मैले तपाईँलाई घर पनि देखाइदिइसकेँ होइन। अनि घर चाहिँ त्यस्तै हो। अनि हामीले चाहिँ घर सर बालाङबुलुङ गऱ्यौँ। अनि अब मेरो सासू मम्मीको साडी भनौँ न, अब मेरो सासू मम्मीले चाहिँ साडी बुन्ने काम गर्नुहुन्छ नि त, अनि त्यहीँबाट व्यापार चलाउनुहुन्छ। साडी पनि सकिसक्नु भएको छ, रोल यति मात्रै छ होइन। अनि मन पऱ्यो भने अर्डर गर्नु सक्नुहुन्छ, जहाँ भन्नुहुन्छ ती ल्याइदिन्छु है। मैले फेरि राईको छोरो हो, झुट बोल्दिनँ, ट्याकट्याकसँगले जहाँ भन्नुहुन्छ त्यहीँ ल्याइदिन्छु। साडी चाहिँ यस प्रकारको रहेको छ, तपाईँहरूलाई साडी पनि देखाइदिन्छु है त। साडी चाहिँ रेड कलरकै छ होइन, अस्तिकै साडी हो। अब मैले तपाईँहरूलाई देखाइदिएको मात्रै सर। र यतापट्टि म चाहिँ अर्को बाजी बुन्दाखेरि चाहिँ यो कलरको बुन्नु पऱ्यो क्या, यो कुन कलर भन्छ हौ इङ्ग्लिसमा, यो कलरको चाहिँ बुन्नु पऱ्यो क्या। मलाई चाहिँ यस्तो मनपर्छ क्या, यो सेतो पनि मनपर्छ। अनि यता मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यसको मुनि चाहिँ यति धेरै डल्लो पारिसकेको छ क्या। यहाँ लगभग होला यी सकिन आँटेको छ नि त धागो पनि। ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले भित्र त्यो रोलको यो देखिरहेछ क्या, त्यो के भन्छ यी यतापट्टि यस्तो छ। अब सर घुमाएर देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्नु, अनि अस्ति नै देखाइसकेको, मनपर्छ भने चाहिँ भन्नु है फुत्त फुत्त। यो कलरको चाहिँ म ल्याउनेवाला छु क्या अब। अनि यो बुट्टा कि के भन्छ, यसले गर्दा चाहिँ अलिकति म्याच गरेको छ, म्याच कि म्याच भन्छ। यहाँ हेर्नु न मोटो न मोटो छ हौ, ड्याम छ लगभग यहाँ तिनवटा होला होइन। यो रोल सकिन आँटेको छ नि त, अनि पत्रिका नै देखिसकेको छ भित्रबाट, अब धेरै चाहिँ छैन। अनि यो रेड कलरको चाहिँ अब मम्मीले बुन्नुहुन्न होला, सायद अर्कै कलर हाल्नुहुन्छ होला। अनि सर हेर्दाखेरि यस्तो छ। अब लाइक दिएँ त मैले ट्याक्क। सो मैले साडी पनि तपाईँहरूलाई देखाइसकेँ, त्यस्तो भइरहेछ। अन्त नि यो मेरो ससुराली गाउँ हेर्नु न तपाईँहरूलाई, कम्ता हरियाली छ त अहिले, हरियो छ नि। आम्मामा हेर्नु त, हरियो न हरियो, हरियो परियो पलाएर आम्मामामामामा। ससुराली घर मेरो, ऊ यहाँ मेरो ससुराली घर, यता मामा माइजू छिमेकी हजुरबाउ अङ्कल आन्टी फुपू भिनाजु काका साइलो माइलो सबै आफन्तै आफन्त। अब त कम्ता सरम लाग्छ, लुकेर भिडियो बनाउनु परेको छ यार। कान्छी चाहिँ अहिले टक्कसँगले खुसी छ, किनभने तिम्रो घर सक्यो नि त होइन।
हाम्रो भिडियो बनाउने ठाउँ चाहिँ यही मात्रै हो होइन। उतालाई देखाउनु न, त्यो घर चाहिँ जहिले त्यहीँ हुन्छ। उहाँलाई चाहिँ लाज लाग्छ अरे क्या घरमा बनाउनु, त्यही भएर हामी चाहिँ होलीमा।
अनि अब ससुरा र सासूको अगाडि चाहिँ अब
अनि अरू भ्लगरले त बनाउनुहुन्छ।
ए म भ्लगर हो त, म त एउटा नर्मल सानो अब के भन्ने होइन, अब रमाइलो हो नि त, म कहाँ युट्युबर हो त।
साह्रै लजावती
अब उसले चाहिँ भन्छ मलाई यसरी बारीमा भिडियो नबनाउनु, घरमै बनाउनु रे। अब सासू ससुराको अगाडि क्यामेरा अन गरेर welcome back to my channel भन्नु, डाइरेक्ट भिडियो सुरु गर्नु सासू ससुराको अगाडि। अनि के सोध्नुहुन्छ, तिम्रो बुवा त्यसै पनि रिसाउनु हुँदो रहेछ, अलिक रिसालु हुनुहुँदो रहेछ, ज्वाइँ त लास्टै हरामी रहेछ, यस्तो ज्वाइँलाई धेरै दिन राख्यो भने आफैलाई पनि हान्न सक्छ, ज्वाइँलाई त उडाउँ भनेर त अनि तिम्रो बुवाले त मलाई त खेदाउनुहुन्छ होला त। एउटा इमान्दारिता पो देखाएको त मैले त। पहिला म यहाँ कुदिबस्थेँ क्या, पहिला अलिक उमेर हुँदाखेरि। कान्छी त मभन्दा धेरै कान्छो छ, अनि उमेरमा 3, 4, 4-5 वर्षै कान्छो छ।
4, 5, 8 वर्ष कान्छो।
8 वर्षै कान्छो छ, 8 वर्ष त गफ नदेऊ कि अहिले तिम्रो नागरिकता हेर्छु।
लु।
अन्त नि
नागरिकता छैन।
ए नागरिकता छैन तिम्रो है। पहिला यता कुदिहिँड्थेँ, उसलाई देख्दै नदेखेको क्या मैले, कस्तो यतैतिर कुदिन्थेँ, यता सानो कुद्थेँ त, यता र उता फटा ट्यापे भएर यो मान्छे यहीँ लडिरहेको रहेछ कहाँ, पछि मेरो ससुराली हुन्छ भन्ने थाहा पाएको भए त कहाँ। अनि तर जस नराम्रो कुरा गरेर हिँडिएन। अनि कान्छी चाहिँ घर गयो होइन, किनभने खेतालाहरू हुनुहुन्छ, आज घर सकेको छ। अनि खै म चाहिँ अब हिँडिदिएको खुल्लाम खुल्ली मकैबारीमा चाहिँ त्यति साह्रो लाज पनि लाग्दैन। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने म बारम्बार भन्छु, अब चुलाचुली वडा नम्बर 3 पेल्टीमारी भन्छ होइन यो ठाउँलाई चाहिँ। अनि मेरो नाम भनिहालेँ टिकाराम राई, अनि मैले पेल्टीमारी भन्ने ठाउँबाट भिडियो बनाइराखेको छु। ससुराली गाउँ हो, अब भिडियो बनाउनु कम्ता लाज लाग्छ मलाई, तर सासू ससुराले चाहिँ भिडियो बनाउँछ भनेर थाहा रहेछ होइन। अनि खैर केही छैन, तर सबैजना लिम्बुई लिम्बू हुनुहुन्छ क्या। आमा कम्ता गाह्रो भएको छ मलाई। आमामामा राईको छोरो परेँ, अनि राईको छोरो परेँ, तर पनि लिम्बूको ज्वाइँ परेँ क्या। अनि लिम्बू भाषामा तुमरुक खामिङचुङ, या खाङची भन्नुहुन्छ क्या, के के भन्नुहुन्छ नि, अनि पुरै उयो लिम्बू भाषामा बोल्नुहुन्छ क्या। अनि म राई परेँ, लिम्बूको ज्वाइँ परेर कम्ता गाह्रो छैन। लिम्बू भाषामा गानागुनुङ गानागुनुङ गर्नुभएको भिडियो मैले अलग्गै लुकेर क्लिप बनाएको छु, तपाईँहरूले एकचोटि हेर्नुहोस् है त। लिम्बू भाषामा कम्ता गुनगुनाउनुहुन्छ।
यस्तो खाने फेरि यो चाहिँ फेरि सब।
यसरी सरकारले राखिदियो भने त एकचोटिको लागि त फ्री खुवाइदिउँला।
लु लु, के गरे सानो आम्बार थोक्दैछ।
हाल्नु रोक्तुङ लो।
भाषा।
खाना चाची।
tumba sainare je pa meter cha. Je ke mbar joga ke joge भ्रष्टाचार में जेने ने जोगे ने। Tapi al ke supral sa lagani joge me mende me meter sa na kha na che thik. Ini kin ba pungun.
ल मैले तपाईँहरूलाई देखाइदिएँ लिम्बू भाषामा के के भन्नुहुन्छ क्या, म चाहिँ सुनिबस्छु। अनि याकदिङ तुम्रुखीमा या चाहिँ जाँड अलिकति खानुहुन्छ, फेरि लिम्बू अब लिम्बूहरूले ज्यादा जाँड खानुहुन्छ कि के हो होइन, कतिपयले खानुहुन्न, नराम्रो नसोचिदिनु होला। तर मेरो काका काकीहरूले चाहिँ, ए मेरो काका अनि अङ्कलहरू चाहिँ खानुहुँदो रहेछ। अनि जाँड अलिकति खानुहुन्छ। अनि या मुङजोङ हाखा या होस् हा हा गर्नुहुन्छ, के हो के हो, जे होस् मेरो बारेमा नराम्रो त भन्नुहुन्न होला कि। यसो कहिलेकाहीँ त लाग्छ, अघि त धेरै गफगाफ भयो क्या त्यो। अनि त्यो खाजा खाने बेलामा लिम्बू भाषामै भन्नुभयो क्या, म पनि त्यहाँ खाना खाइरहेको थिएँ, अँ छिङ मान्छे अँ या अँ भन्नुभयो क्या, या हु भन्नु। म चाहिँ सोचेँ अँ ज्वाइँ चाहिँ अलिकति सानो पनि रहेछ, काम त गर्दैन कि के हो, म बिचारिरहेको छु, बेल्चा पनि हाल्नु जान्दैन पो भन्नुभयो कि जस्तो शङ्का चाहिँ लागेको छ मलाई। तर त्यस्तो भन्नु भएन होला क्या। अनि राम्रो भनौँ कि नराम्रो भनौँ थाहै हुँदैन, लिम्बू भाषा सिक्नै पर्ने रहेछ हौ। लिम्बूको छोरो ए राईको छोरो पऱ्यो, म बजिया कहाँ सक्छु र बोल्नु। तर मैले अनि अलिकति भाषामाथि नराम्रो भन्नु खोजेको होइन होइन, किनभने म चाहिँ यस्तो मान्छे हो होइन, गाउँमा कसैले पनि पताउँदै पताउँदैन, मेरो कुरा नकाट्ने मान्छे सायद कोही पनि छैन पनि होला। त्यो टिकाराम त एकदम अर्को हावा लफङ्गा लफङ्गा हावा भनेर विश्वास पनि गर्नुहुन्न। तर मनको कति सफा छु भन्ने कुरा चाहिँ सङ्गत गर्नेहरूलाई मात्रै थाहा हुन्छ होइन। कतिपयले सङ्गत पनि छोडिसकेको छ भने जस्तो हुन्छ क्या फेरि, जे होस् त्यस्तो होइन। अनि म चाहिँ यस्तो हो, जतिसुकै हुनु होला गाउँमा मलाई कतिले अब हाउडे हावा बोल्छ, काम छैन भन्ने हुन्छ, अब भनिरहेको हुन्छ नि त मान्छेहरूले। तर यति कुरा भन्छु होइन, अनि कस्तो भने जातपात अनि धर्मको बारेमा चाहिँ म त्यस्तो नराम्रो कुरा भन्ने मान्छे होइन। सबै धर्मलाई बराबरी अनि जात जुनसुकै जात भए पनि सबैलाई बराबर सम्मान दिने खालको मान्छे हो म चाहिँ होइन। त्यही भएर मनमा पाप छैन है त। त्यो धेरै गन्थन गर्दिनँ होइन, किनभने अनि यो चाहिँ ससुराली गाउँ हो, एकदम सरम पनि हुन्छ। अनि जे होस् आज लगभग 15-16 दिनै भइसक्यो होला बुवाले, ससुरा बुवाले घर थाल्नु भएको, तर अब मैले चाहिँ सघाउनु पाइनँ। 2 दिन चाहिँ मजाले नै सघाएँ भनौँ होइन। अहिले 5 बजिसक्यो, अनि 5 बजी भिडियो बनाउँदैछु। साली हो कि के हो, भेना भन्छ त, सालीहरू पनि हुनुहुन्छ, तर मलाई बोलाउनुहुन्छ, मलाई लाज लाग्छ र म बोल्दै बोल्दिनँ। सालीहरू धेरै हुनुहुन्छ, सायद पसल जानुलाई अनि बोलाउँदै हुनुहुन्छ होला। सो त्यही हजुरहरू, अनि पेल्टीमारी भन्ने ठाउँबाट भिडियो बनाइरहेको छु। कुन कुन ठाउँबाट तपाईँले गर्दै भिडियो हेरिदिँदै हुनुहुन्छ, कृपया नयाँ हुनुहुन्छ भने साथी जोडिनु होला। साथै मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, तपाईँहरूको लागि कमेन्ट बक्स खुल्ला रहेको छ। यति भन्दै अनि आज घर पनि फाइनली सकियो मेरो सासू ससुराको। अनि खेतालाको नाममा त्यत्तिकै लफङ्गा खाइदिनु आएर दुःख मात्रै दिइराखेको छु। एउटा ज्वाइँको हिसाबले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नु चाहिँ सकिराखेको छुइनँ। यताउता हेर्दै भिडियो बनाउनुपर्छ। ससुराली गाउँ मान्छेले देख्यो भने के भन्ला, त्यो फल्नाको ज्वाइँ त गुनगुनिरहेको थियो बारीमा भन्ला होइन। सो त्यही हजुरहरू, आफ्नो ख्याल राख्नुहोला, जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला। 2 दिनको जिन्दगी, कति पिर लिनु होइन, पैसा नभएपछि पिर त भइहाल्छ नि। अनि जे जस्तो भए पनि खुसी हुने कोसिस गर्नुहोला। अनि त्यही हो। अनि अर्को भ्लगमा तपाईँहरूसँग भेट्न चाहन्छु। अहिले म ससुराली छु र भिडियो चाहिँ एकदम मजाले खुलेर बनाउन पाइराखेको छुइनँ, किनभने मलाई एकदम लाज लाग्छ नि त। अब केही दिनमा घर गएपछि चाहिँ एकदम गुटुङ टुङ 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 बोलेर चाहिँ मकै पड्के जस्तो भिडियो बनाउने छु। अहिले चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ मलाई भिडियो बनाउनु पनि। अनि आजलाई यस्तै हो, आजको भिडियो अप्ठ्यारो अप्ठ्यारो तरिकाले सकिदिएँ, घर सकियो भनेर मात्रै अनि भिडियो बनाएको। अब बल्ल बल्ल खोलेको च्यानल धेरैजनाले माया गरिराख्नु भएको छ। अनि भिडियो नबनाई मन पनि अडिँदैन भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नु होला। राम्रो राम्रो भ्लग ल्याउँछु है त। ससुरालीबाट गएपछि अलिक अप्ठ्यारो लाग्छ यहाँ बनाउन चाहिँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। खुसी रहनु होला। बाई बाई है त।